नमस्कार, म पार्वती देवान। हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। आजका विशेष विशेष समाचार।
सिक्किमको लिम्बू तामाङ भोलेन्टरी कमिटीले डाकेको सभामा आउँदो 25 सेप्टेम्बरको दिन सिक्किम बन्द गर्ने निर्णय लिएको छ। एलटिभिसीले आइतबार राजधानीको नामनाङ स्थित छोकासुममा अल पार्टी मिटिङ आयोजना गरेको थियो। सभामा उपस्थित विभिन्न राजनैतिक दलहरू र सङ्घ संस्थाका प्रतिनिधिहरूको सर्वसम्मतिमा उक्त निर्णय लिएको हो। सभापछि पत्रकार सम्मेलन आयोजना गरेर एलटिभिसीका अध्यक्ष येहाङ चेङले आयोजित अल पार्टी मिटिङमा आगामी 25 सेप्टेम्बरको दिन सिक्किम बन्द गर्ने निर्णय लिएको बताए। तिनले उक्त दिन शान्तिपूर्ण ढंगमा बन्द आयोजना गर्ने बताए। उक्त सभामा उपस्थित सम्पूर्ण राजनीतिक दलहरू र सङ्घ संस्थाका सर्वसम्मतिमा चारवटा प्रस्ताव पारित गरियो, जसमा सिक्किम बन्द गर्ने निर्णय प्रमुख रहेको बताइएको छ। यसैगरी आगामी 15 दिनभित्र सिक्किम सरकारले लिम्बू तामाङ सिट आरक्षण बिल विधानसभामा पारित गर्नुपर्ने, 2019 अगाडि नै विधानसभामा लिम्बू तामाङको सिट आरक्षण हुनुपर्ने र आउँदो मनसुन सत्रमा संसदमा लिम्बू तामाङको सिट आरक्षण बिल ल्याउनु पर्ने मागहरू सामेल रहेको छ। तिनले यी मागहरू पूरा गर्नुको निम्ति राज्य अनि केन्द्र सरकारमाथि पनि दबाव बनाउन एक दिने सिक्किम बन्द गर्ने निर्णय लिएको स्पष्ट पारे। आगामी 23 सेप्टेम्बरको दिन प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम आइरहेको र केन्द्रलाई पनि सन्देश दिने उद्देश्यले उक्त बन्द आयोजना गरिएको बताइएको छ। निरन्तर वर्षाको कारणले राष्ट्रिय राजमार्ग 10 को विभिन्न सडकहरूमा पहिरो गएर यातायात परिसेवा ठप्प बन्न पुगेको थियो। सडकमा जमिएको पहिरोको थुप्रोलाई सफा गर्ने कार्य पिडब्ल्युडी विभागले शनिबार दिनभरि गरेपछि आइतबारदेखि यातायात पुनः सुरु भएको छ। अर्कोतिर पहिरोले क्षतिग्रस्त भएको राष्ट्रिय राजमार्गको 31 अन्तर्गत डुवर्सतर्फ जाने सडक पनि खोलिएको छ। विभिन्न ठाउँमा झैँ सिलगढीमा पनि देवशिल्पी भगवान विश्वकर्मा पूजाको तयारी धुमधामले चलिरहेको छ। सिलगढीको बजार तथा सडक किनारमा भगवान विश्वकर्माको प्रतिमा बिक्रीको निम्ति सजाएर राखिएको देखियो। सिलगढीमा प्रत्येक वर्ष विश्वकर्मा पूजा भव्य रूपमा पालन गर्ने गरिन्छ। यस वर्ष पनि सिलगढीमा भगवान विश्वकर्मा पूजाको तयारी धुमधामले चलिरहेको छ। हाल विभिन्न ठाउँका मानिसहरू भगवान विश्वकर्माको प्रतिमा तथा पूजाको विविध सामग्रीहरू किन्नका लागि सिलगढीको दोकानहरूमा मानिसहरूको भिड देखियो। कोलकाताको बागरी मार्केटमा भयावह आगलगीको कारणले सैकडौं दोकानहरू जलेर खरानी भएको छ। उक्त आगोलाई निभाउने कार्य अहिलेसम्म जारी रहेको बताइएको छ। सेन्ट्रल कलकत्ताको बागरी मार्केटका स्थानीय मानिसहरू सुतिरहेको समय उक्त मार्केटको एउटा बिल्डिङमा शनिबार अबेर राति आगो लागेपछि आतंकको माहौल छाएको छ। स्थानीय मानिसहरूले अग्निशमन विभागलाई खबर दिएपछि उक्त दमकलको 30 इन्जिन घटनास्थलमा पुगेर आगोलाई नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। उक्त आगलगीमा सैकडौं दोकान जलेर नष्ट भए तापनि हालसम्म कसैको प्राण नगएको जानकारी छ। प्राप्त जानकारी अनुसार ठुल्ठुला बिल्डिङहरूले गर्दा उक्त इलाका साँघुरो भएकोले दमकल कर्मीहरूलाई आगो निभाउनु समस्या परिरहेको बताएको छ। दार्जिलिङ जिल्ला अस्पतालको नवनिर्मित भित्ता आइतबार नमस्ते फाउन्डेसनले सफा गर्ने कार्य गर्यो, जुन भित्तामा पान, गुटखा आदि खाएर थुकेको दागका साथै जुत्ताको डाम थियो। यसबारे दुःख व्यक्त गर्दै नमस्ते फाउन्डेसनकी संस्थापक पिङ्की विश्वकर्माले मानिसहरूलाई अस्पतालको भित्तामा पान गुटखा खाएर नथुकिदिने अपिल गरेकी छन्। दार्जिलिङ जिल्ला अस्पताल हाम्रो सम्पत्ति हो, यसलाई सफा राख्ने जिम्मेवारी पनि हाम्रै हो। यसैले यस अस्पताललाई सफा राख्नको लागि सबैले ध्यान दिनुपर्छ भनी तिनले बताइन्। विद्यार्थीहरूलाई जागरुक गर्ने उद्देश्य लिएर जलपाइगुडीमा कन्याश्री क्लबको गठन गर्ने भएको छ। उक्त क्लबको माध्यमद्वारा नाबालिगहरूको बिहे रोक्ने प्रयास गरिने बताइएको छ। नाबालिगहरूको बिहे एवं ग्रामीण इलाकामा विद्यार्थीहरूलाई सुविधाको निम्ति कन्याश्री क्लबको गठन गरिने भएको छ। जलपाइगुडी कदमतला बालिका विद्यालयमा सम्पन्न एउटा स्वास्थ्य शिविरमा समाज तथा नदी बचाउ कमिटिका संयोजक सञ्जीव च्याटर्जीले यसको जानकारी दिएका छन्। स्वास्थ्य शिविर बाहेक चेतना शिविरको पनि आयोजना गरिएको थियो। उक्त चेतना शिविरमा कन्याश्रीका छात्राहरूले पनि भाग लिएका थिए। यी सबै छात्राहरूलाई लिएर आगामी दिनमा एउटा कन्याश्री क्लब गठन गर्ने बताएको छ। कन्याश्री क्लबमा छात्राहरूको एउटा ग्रुप बनाएर तिनीहरूलाई हुने विभिन्न सुविधा असुविधाहरूबारे जागरुक गराउनु नै मुख्य उद्देश्य रहेको बताएको छ। प्रशासनले उक्त ग्रुपको माध्यमद्वारा नाबालिगको बिहे सम्बन्धित समस्या लगायत अन्य समस्याहरूबारे सजिलैसँग जानकारी जुटाएर त्यसको समाधान गर्नका लागि उचित कदम उठाउने बताएको छ। यसबाहेक वाट्सएप तथा इन्टरनेटमा खेलिने प्राणघातक खेल मोमो च्यालेन्ज गेम बाहेक अन्य खेलबारे पनि विद्यार्थीहरूलाई जागरुक गराइनेछ।
अब पालो भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि यहाँहरूलाई स्वागत छ।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि रहल समाचार।
उत्तर सिक्किममा बर्खे झरीले ल्याएको पहिरोबाट प्रभावित बनेर अड्किएका पर्यटकहरूलाई नागर भारतीय सेना वायुसेनाले नागरिक प्रशासनसित समन्वय बनाएर निकालेको छ। 3 दिन अघिदेखि उत्तर सिक्किम राज्य अन्य भागबाट पूर्ण रूपमा विच्छिन्न बनेको छ। विभिन्न ठाउँमा गएको पहिरोको कारण लगभग 100 घर क्षतिग्रस्त भएको छ। उत्तर सिक्किम घुम्न आएका धेरै पर्यटकहरूलाई आइतबार वायुसेनाको विशेष हेलिकप्टर मार्फत सकुशल तिनीहरूलाई आफ्नो गन्तव्यतिर पठाइयो। पछिल्लो 3 दिनदेखि अड्केर बसेका पर्यटकहरूको निम्ति प्रशासनले सेनालाई अनुरोध गरेपछि सेनाले उक्त पर्यटकहरूलाई निकाल्ने पहल सुरु गरेको थियो। हेलिकप्टरले गान्तोक र सिवोक हेलिप्याडमा धेरै ओहोरदोहोर गरेर लगभग 100 पर्यटकहरूलाई सिक्किमदेखि सुरक्षित निकालेको छ। यसमा वरिष्ठ नागरिक, महिला र नानीहरू पनि सामेल रहेका छन्। यसै क्रममा एकजना गर्भवती महिला अनि तिनको पतिलाई पनि गान्तोक ल्याइएको छ। यसका साथै एयर लिफ्टिङ गर्न अघि आवश्यक दबाई पानी व्यवस्था पनि सेनाले गरेको बताएको छ। यसका साथै भारतीय सेनाले पहिरोको कारण फँसेका पर्यटकहरूको निम्ति आवश्यक खाद्य सामान र अन्य सुविधाहरू गान्तोक र सिवोक दुवै ठाउँमा उपलब्ध गराएको थियो। भारत सरकारको ध्वजवाहक कार्यक्रम स्वच्छ भारत अभियानलाई अनुपालना गर्दै ब्रह्मकुमारी ईश्वरीय विद्यालय कालेबुङ केन्द्रले आइतबारदेखि सरसफाई कार्यक्रम आरम्भ गरेको छ। कालेबुङ अप्पर कार्ट रोड स्थित केन्द्रको परिसरबाट सुरु गरेको सफाई कार्यक्रममा नगरपालिका चेयरम्यान रवि प्रधान र भाइस चेयरम्यान भीम अग्रवालको विशेष उपस्थिति रहेको थियो। ब्रह्मकुमार देवराज प्रधानको अगुवाईमा सुरु गरेको सफाई कार्यक्रममा केन्द्रका वरिष्ठ सदस्य सदस्यहरू, कर्मठ कार्यकर्ताहरूले यस दिन अप्पर कार्ट रोडको दुवैतर्फका नालीहरू सफा गरेका थिए भने सडक किनारको भित्तामा उम्रेको झार जंगल फाँडफुँड गरे। ब्रह्मकुमारी संस्थानको प्रयासलाई टेवा पुर्याउँदै नगरपालिका चेयरम्यान, भाइस चेयरम्यान, कर्मचारी लगायत कार्यकर्ताहरूले उक्त सफाई अभियानमा सहभागिता जनाए। विशेष गरी बर्खाको समय भएकोले अप्पर कार्ट रोडको नालीहरूमा पानी जमेर धेरै ठाउँ ब्लक भएको थियो। यसलाई ध्यानमा राख्दै ब्रह्मकुमारी केन्द्रका सदस्यहरू नगरपालिका कार्यालयसम्मको रोड दुवैतिर व्यापक सरसफाई गर्ने कर्म योजना बनाएको छ भने सफाई कार्यक्रमबाट निस्केको मैला नगरपालिकाको गाडीमा फ्याँक्न लगाएको बताएको छ। उक्त कार्यक्रमबारे ब्रह्मकुमार देवराज प्रधानले अधिक जानकारी दिएका छन्। दार्जिलिङ स्थित मानेभन्ज्याङको टङ्ग्लु निवासी लाक्पा शेर्पालाई हिन्दुस्तानकै दिलमा बसाउनको लागि दार्जिलिङ पहाडको भोटको खाँचो छ। स्टार प्लसमा प्रसारण भइरहेको रियालिटी सो दिल है हिन्दुस्तानीको टप 5मा पुग्न सफल बनेका प्रतियोगी मध्ये लाक्पा शेर्पा पनि एक हुन्। यस प्रतियोगितामा सफल बनाउनको लागि तिनलाई केवल भोटको खाँचो छ र यसको लागि सबैले सहयोग गरिदिने तिनको दाजु नवीन प्रधानले अपिल गरेका छन्। यस गायन प्रतियोगिताको शीर्ष 5मा पुगेका यी 5 जनाको टोलीको लागि स्टार प्लसको यस रियालिटी सोको आयोजक समितिले the mountain souls नामक ब्यान्ड पनि बनाइदिएको छ, जसमध्ये लाक्पालाई भोट दिनको लागि 18008439702 नम्बर दिएको छ। तिनले the mountain souls ब्यान्डको लाइभ कार्यक्रम आगामी 21 सितम्बरको दिन कालिम्पोङमा हुने तय भएको पनि जानकारी गराए। डुवर्स नेपाली साहित्य विकास समिति तथा डुवर्स लोक सांस्कृतिक संस्थाको संयुक्त आयोजनमा डुवर्स सङ्ग्रहालय प्राङ्गणमा आइतबार दोस्रो काजीमान गोले स्मृति पुरस्कार अलङ्करण समारोह सम्पन्न भयो। डुवर्स नेपाली साहित्य विकास समितिको सभापति सीतम मोक्तानको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा मुख्य अतिथि आकाशवाणी खरसाङको कार्यक्रम निर्देशक पारस चन्द्र आले, सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्मा, वरिष्ठ बङ्गला साहित्यकार प्रमोद नाथ, सांस्कृतिक कर्मी महेश चन्द्र नार्जिनारी, आदिवासी सांस्कृतिक कर्मी जावल बागवार, स्वर्गीय काजीमान गोलेको धर्मपत्नी भगवती गोले लगायत अन्यान्यको उपस्थिति रहेको थियो। स्वर्गीय काजीमान गोलेको प्रतिकृतिमा दीप प्रज्वलन साथै पुष्पार्पण मुख्य अतिथि सीता मोक्तानले गरेपछि समारोहमा स्वागत गीत प्रेम लामाले सुन्दर ढङ्गमा प्रस्तुत गरे। लगभग 9वटा चियाकमान, 3वटा बस्ती अनि एउटा बजारको साझा संसाधन मानिएको दार्जिलिङको पोखरेबुङ बजार स्थित सार्वजनिक शौचालयको अवस्था अति नै शोचनीय बनेर गएको छ। दैनिक यहाँ आउने गरेका सयौं मानिसहरूको सुविधाको निम्ति बनाएको उक्त शौचालयमा पानीको व्यवस्था समेत नभएको बताएको छ। तथापि सफाई कर्मीहरूले सप्ताहको एक दिन यसको सरसफाई गर्ने प्रक्रिया सुरु गरिरहेकोले स्थानीय मानिसहरूलाई केही राहत मिले तापनि पुरानो खाल्डो भरिएकोले उत्सर्जित मलमूत्रबाट उत्पन्न दुर्गन्धबाट प्रभावित हुनको साथै एकाधिक संक्रामक रोगहरू फैलन सक्ने सम्भावना प्रबल छ। यसबारे स्थानीय मानिसहरूले सम्बन्धित विभागमा पत्राचार गरेको बताएको छ, तर हालसम्म यसबारे कुनै पहल नगरेको गुनासो छ। सिलगढी मेट्रोपोलिटन पुलिसको एनजेपी थाना पुलिसले अवैध रूपमा गाई गोरुहरू तस्कर गरेको आरोपमा एकजना युवकलाई पक्राउ गरेको छ। आरोपी युवकलाई आइतबार जलपाइगुडी अदालतमा पेश गरियो। एनजेपी थाना पुलिसले अवैध रूपमा 16वटा गाई गोरुहरू लिएर एउटा ट्रक बिहारदेखि असमतर्फ गइरहेको सुइको पाएको थियो। एनजेपी थाना पुलिसले शनिबार राति सिलगढी संलग्न फुलबाडी इलाकामा विशेष अभियान चलाएर उक्त ट्रकलाई रोक्यो। पुलिसले ट्रकभित्र छापामारी गरेको तथा ट्रक चालकले यस विषयमा कुनै वैध कागजपत्र पेश गर्न नसकेको बताएको छ। उक्त ट्रकलाई कब्जामा लिएको साथै आरोपीलाई आइतबार जलपाइगुडी अदालतमा पेश गरिएको पुलिसले जनाएको छ।
कालचिनी आरटीआई अधिनियम अनुसार प्रत्येक प्राथमिक पाठशालालाई आवश्यकता अनुसार जुनियर हाई स्कुलमा परिवर्तित गर्न पर्ने एवं आरटीआई अधिनियम अनुसार स्कुलमा शिक्षक शिक्षिका हुन आवश्यक रहे तापनि हाल डुवर्सको चियाबारी क्षेत्रमा कतिपय सरकारी जुनियर हाई स्कुलमा उक्त नियमको उल्लङ्घन भइरहेको देखिन्छ। उक्त नियमको उल्लङ्घन स्कुलका शिक्षक शिक्षिकाहरूले नगरेर सरकारी पक्षबाट नै भइरहेको देखिन्छ। हाल कालचिनी खण्डमा प्राय 4वटा भन्दा अधिक जुनियर हाई स्कुलमा शिक्षकको अभावले गर्दा स्कुल बन्द भएको छ भने लगभग 10 भन्दा अधिक जुनियर हाई स्कुलमा एउटै शिक्षकले कक्षामा पढाउनु पर्ने बाध्यता रहेको बताइएको छ। यसैले कतिपय हाई स्कुलहरू बन्द हुने अवस्थामा पुगिसकेको छ। कालचिनी खण्डको भाटपाडा टिजी हिन्दी जुनियर हाई स्कुलमा हाल 100 भन्दा अधिक विद्यार्थीहरू पठन पाठन गर्दै आइरहेको छ। तर विडम्बना के छ भने उक्त स्कुलमा जम्मा 4वटा कक्षामा हिन्दी, अंग्रेजी, गणित, इतिहास, भूगोल र विज्ञान विषय स्कुलको एकमात्र प्रधान अध्यापक रकी लामाले पढाउनु बाध्य रहेको बताइएको छ। यद्यपि उक्त विषय एसआई र डीआई अधिकारीहरू समक्ष राख्दा केवल अवकाश प्राप्त शिक्षकहरू खोजेर ल्याउने बताउने गरेको तिनले जनाए।
हवस् त, अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।